Everyone, namaste. My name is Sahang Rai. Welcome back to my Sunny channel. I'm doing my homework. See? I'm writing this one.
के अरे?
तपाईँ कहिले आफ्नो वडा कार्यालय जानुभएको थियो?
कहिले जानुभएको थियो? जानुभएको थियो? ल सोचेर भनौँ है त, मम्मीलाई सोधेर भन्नुपर्छ ल।
ममले
अर्को के छ क्वेसन?
अर्को, के कामले जानुभएको थियो?
हेरौँ ल त्यसो भने। पाठमा होला नि, यता पाठमा छ?
होइन।
छैन? त्यो त्यतिकै हो?
होइन कि आफै लेख्नुपर्छ।
ए आफै लेख्नुपर्ने? ल त्यसो भने हेरौँ ल।
म
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. ल आज चाहिँ देखिहाल्नुभयो होइन, मेरो स्टार्टिङ चाहिँ नि होइन, welcome चाहिँ नि साङ छोराले गरिदिइसकेको छ है। सो यहाँ देखिहाल्नुभयो। अनि त्यसपछि अब म चाहिँ नि यहाँ ल अब दिदीकोमा आइसकेको छु, तपाईँहरूले देखिहाल्नुभयो होला, ब्याकग्राउन्ड देख्नु भएर।
काल
लु हेलो एभ्रिवान, लु आज चाहिँ नि मेरो भ्लग सुरु चाहिँ नि हाम्रो छोराबाट भएको छ होइन।
काँचो होला नि यो।
अनि यहाँ दिदीले आज मलाई यहाँ के के दिनुभयो त? यी वा ह्याप्पी दही चिउरा खाने दिन। मेरो दही चिउरा खानेमा त आज त यो त कुराउनी,
कुराउनी रसबरी हो कि क्या हो त्यो?
रसबरी हो, चिउरा, दही, आँप, केरा पो खान्छ होइन र आज?
दही अब केरा त थियो।
ल यस्तो छ, देख्नु सक्नुहुन्छ। अब भने चाहिँ म चाहिँ दही चिउरा खान्छु।
हजुर, तँलाई दिने हो कि यहाँ सुन्न।
मेरो दिदीले यस्तो मस्त मस्त दही चिउरा ल्याइदिनु भएको छ होइन है।
तपाईँ कहिले आफ्नो वडा कार्यालय जानुभएको थियो?
कहिले जानुभएको थियो?
गएको छु भन न।
कहिले?
म मेरो वडा कार्यालय गएको छु। वडा
सुरुमा यही खानु होला होइन?
खै त टिका पो लगायो भनेको त।
खोइ कुन हो टिका चाहिँ?
यसो
ए यसले टिका लाउनुपर्छ?
यसो लाउने
ए जुजु त हो यो। वाउ।
मेन उमा गएर लिएको कि। मेरो वडा कार्यालय म गएको छु।
मेरो वडा
कार्यालय यहीँ कार्यालय
होइन हौ, तपाईँ कहिले आफ्नो वडा कार्यालय जानुभएको छ?
गएको छु।
कहिले त?
एक गएको छु 2000 यतिमा लेख्ने के।
मेटाउनुहोस् यो भएन
मेरो वडा कार्यालय म लेख्न।
भएन, एकछिन एकछिन। तपाईँ कहिले आफ्नो वडा कार्यालय जानुभएको थियो?
मेरो वडा कार्यालय यहाँ लेखिदिउँ न अब भइगयो ल।
ए 2000 यति यति सालमा म। ए ल
मेरो वडा कार्यालय म 2000 20 अस्ति भनेको कहिलेको अस्तिको एट के अरे आठ 81 82 82मा त गएको।
2082।
82 मङ्सिरमा गएको।
8 महिना।
8 महिना 8
8
होइन हौ महिना होइन 8 8मा भन्न।
म 8 8 महिना।
के लेखेको? लु लेख्नु पर्यो महिनाहरू।
यस्तो त हुँदैन महिना त,
खोइ मेटाउने कता गयो यो त?
कस्तो हुन्छ महिना?
के
महिना त महिना पो हुन्छ त।
महिना।
महिना भनेपछि जे बोल्यो त्यो लेख्ने होइन नि।
यो छोरा त त्यो ऊ यसरी यस्तो दिँदा पनि हुन्छ कि होइन त?
हो
यस्तो यस्तो अनि गत
गते पर्छ पर्दैन होला,
8 महिना के अरे 13 लेख न, 13 लेख ल बास यति भए भएन त मनु।
जे भए पनि लगाइदिँदा हुन्छ होला।
के कामले
के
फेरि बास
जानुभयो?
कामले जानुभएको थियो?
भन्ने बित्तिकै मलाई फेरि बुद्धि बहादुरको याद।
के कामले भन्दाखेरि कागजपत्र, के को कागजपत्र भन्नु?
ओके म चाहिँ नि अहिले होइन यहाँ साङको हेल्प गरिदिइरहेको छु क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरा आज मलाई म बच्चा फिल भइरहेको छ है। अब कलर गर्ने क्या। सो साङ चाहिँ नि उयो गइरहेछ फुटसल होइन, फुटसल गरिराखेको छ साङ चाहिँ। अनि सो I'm helping हिम। अब गर्मी पनि भयो क्या मलाई। सो अब म यहाँ कलर गरिसक्छु, यो हो क्या कलर चाहिँ। सो अब म यहाँ कलर गरिसक्छु, अन्त त्यसपछि दिदीसँग गफ गर्नुपर्छ एकछिन। म अहिले दिदीकोमा छु क्या। सो आज साङले मेरो भ्लग स्टार्ट गरेको हो, म भन्छु नि सानी गरेर। अनि त्यसपछि सो म आउनु बित्तिकै साङले चाहिँ के भन्यो थाहा छ? सानी मैले तपाईँको भ्लग हेरेँ नि बर्थडेको, कस्तो जामा लाउनु भएको रहेछ, किन लाउनु भएको भनेर क्या। मेरो बर्थडेको भ्लग हेरेको थिएछ क्या उसले भर्खर। आया राम्रो लाग्यो मलाई, कस्तो राम्रो लाग्यो भनिरहेको थियो। सो या साङ एकदम राम्रो छ। फेरि मैले सबै उसलाई त्यो साइन्सको सबै सोधेको कि सबै आएको क्या, सबै आइसकेपछि मात्रै उयो गर्छ नि त। सो अहिले चाहिँ अलिकति टाइम उसको लागि टाइम थिएन, टाइम नभएर चाहिँ नि यहाँ हल्का मैले गरिदिँदै गरेको क्या। This is what we call is helping hand. Colour मात्रै हो भनेर। ओके, अब रुखमा चाहिँ के लगाऊँ त? ब्राउन कलर रुखमा चाहिँ खोइ उसको रुखको पनि कहाँ छ, हाँगा पनि सिधा छ, माथि रुख कसरी बनाएको हो? सो हाँगा नै छैन रुखको, के गरे होला, कसरी बनायो होला? सो अब रुखको हाँगै छैन क्या। छोरोहरूले के के पाराले बनाउँछ बनाउँछ। सो या अब यसरी गरिदिनु पर्यो। उसको उयो पनि पो ड्र पनि पो उयो भएको छैन होला। The honest wood cutter रहेछ, the honest wood cutter रहेछ उसको। अनेस्टको टी पनि छैन, लु टी। ओके ल मैले चाहिँ सकिदिएँ। सकेपछि होइन यो माथिको ड्र चाहिँ अनि यो तलको the honest wood cutter रहेछ क्या। सो या अब यति नै मैले सकिदिएको चाहिँ यति हो, मैले सकिदिएको चाहिँ यति हो। अब भरे उसले हेर्छ अनि के गर्छ, सबै करेक्सनहरू चाहिँ उसले गर्छ होला सायद। कस्तो बच्चा फिल भएको क्या। पहिला म पनि आउनु बित्तिकै होमवर्क गर्थेँ नि त स्कुलबाट, आउनु बित्तिकै खाजा खानुभन्दा पहिला पनि एकदमै म होमवर्क गर्थेँ क्या। सबैभन्दा पहिला म होमवर्कै गरिहाल्थेँ, किनभने आउनु बित्तिकै होमवर्क गऱ्यो भने चाहिँ मलाई के उयो हुन्थ्यो भने क्या, त्यो स्कुलमा पढाइराख्नु भएको हुन्छ नि, त्यो ब्ल्याकबोर्डतिर लेख्नु भएकोहरू, टिचरहरूले लेख्नु भएकोहरू, त्यो भन्नुभएकोहरू, त्योहरू चाहिँ मलाई एकदमै दिमागमा आइरहेको थियो क्या। अनि आउनु बित्तिकै होमवर्क गऱ्यो भने ताजै हुन्थ्यो क्या मेरो, घर आइन्जेलसम्म पनि त्यो ताजै हुन्थ्यो क्या सर मिसहरूले पढाउनु भएको। सो म चाहिँ त्यसरी आउनु बित्तिकै होमवर्क गरिहाल्थेँ। अब अहिलेको बच्चाहरू तर अब अहिले नानीहरू चाहिँ के के एक्टिभिटिजहरू गर्छ नि त प्रायः जसो, तर उनीहरू पनि भ्याउँदैन। अब अहिलेकोहरूलाई चाहिँ तर प्यारेन्ट्सले गराउनु पर्ने हुन्छ। पहिला मेरो टाइममा चाहिँ नो, मेरो त अब आमा पनि पढ्नु भएको थिएन, बाबा पनि पढ्नु भएको थिएन, प्लस मेरो त खासै थिएन। अब बहिनी थियो, बहिनी चाहिँ नि फेरि होमवर्क गर्दैन थियो क्या, बहिनी चाहिँ होमवर्क गर्दैन थियो। उसलाई चाहिँ पहिला खाजा चाहिन्थ्यो, तर म चाहिँ होमवर्क गर्थेँ पहिला नै। त्यस्तो थियो हाम्रो टाइमहरू, के के खालको थियो। अब दिदी बहिनी दाजुभाइमा पनि एउटै उयो हुँदैन नि त, सो त्यस्तो टाइमिङहरू थियो। सो अहिले यो कलर गर्दाखेरि चाहिँ मलाई मेरो बाल्यकालको याद आइगयो नि त एकदम। मलाई फेरि यस्तो कलरहरू योहरू भनेपछि एकदमै क्या, एकदमै मनपर्ने क्या। सो आज मलाई कस्तो याद आयो क्या, सो हल्का भिडियो गरिदिइहालेको। या कस्तो राम्रो दिएको है कलर। ओके ल अब म चाहिँ क्लोज गर्दैछु। अब म दिदीसँग गफ गर्नु जान्छु। मैले दही चिउरा पनि खाइहालेँ, देखिसक्नु भएको छ होइन। ओके उता किचनतर्फ जाऊँ ल त। लु हाम्रो किचनतिर चाहिँ यस्तो चलिरहेछ है, यस्तो चलिरहेछ आज। देख्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ यस्तरी यहाँ पोलेको हुन्छ अचार, अनि यो भयो भात, अनि यो भयो पापड। आज स्पेसली चाहिँ यो लोकल कुखुरा चाहिँ होइन, टक्कसँगले दक्षिण कालीको प्रसाद हो यो। दक्षिण काली दिदीहरू बिहानै दक्षिण काली पुगेर पनि आउनु भएको छ। दही चिउरा पनि मैले खानु भएको छ। मैले अघि दही चिउरा देखाइहालेँ। हाम्रो दिदीहरू एकदमै एक्टिभ हुनुहुन्छ। दक्षिण कालीको टिका देख्नु सक्नुहुन्छ है।
निधार पनि गरा गरा, टिका पनि खतरै छ है मेरो त।
कस्तो गरा गरा अब कस्तो दामी छ। मेरो चाहिँ के यस्तो छ, मेरो यस्तो छ।
है
के को पिठो यो?
यो फापर र उको ढिँडो खानु कोदो अलिकति अनि फापर।
कोदो? मेरो पनि थियो फापरको। ल यस्तो छ आजको यो के हो यो झोला हाल्ने चौलेनी, चौलेनी हो
झोला चौलेनी, लोकल चामलको चौलेनी।
यो, लोकल चामलको चौलेनी हो। अनि त्यसपछि दिदीले यसरी पकाइराख्नु भएको छ। अनि म चाहिँ भर्खर मात्रै यहाँ रुममा छिरेको छु, किचन रुममा। ओहो ए सोप देख्नु सक्नुहुन्छ, लोकल कुखुरा भन्नु बित्तिकै, लोकल मात्रै होइन ब्रोइलर कुखुरा भन्नु बित्तिकै नि मलाई चाहिँ सोपको यादै आइहाल्छ क्या। म सोप यस्तो सोप लभर हो कि यस्तो मनपर्छ मलाई सोप। अनि देख्नु सक्नुहुन्छ काँक्रा।
यो चाहिँ अब हामी दक्षिणकाली भाइको ढाका थियो कमानको, पहिला मैले गरेको थिएँ।
ल यस्तो छ।
फेरि अनि पास गऱ्यो भने चाहिँ म चाहिँ यत्रो लिएर आउँछु।
अब हामी चाहिँ यसरी खाना खाऊँ। अब पकाउनु हुँदैछ दिदीले, अब म के हेल्प गर्छु थाहा छैन। अनि बाटो चाहिँ यो नयाँ हो है, यस्तो छ यहाँ। अहिले चाहिँ बाटो यस्तो भइसकेको छ, तर यस्तो टर्निङ डेन्जर छ है यो बाटो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। अनि यहाँ चाहिँ नि मकै यस्तो छ, मकैको मेजबान देख्न सक्नुहुन्छ। आज चाहिँ तर थन्डरस्टर्म देखाइरहेको छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर घाम यस्तो छ है। ल ल ल ल ल डेन्जर छ हावा, सिरिरिरिरि आइरहेको छ हावा। यसरी दिदीले चाहिँ यहाँ के लिलिलिलिली पकाइराख्नु भएको छ। लु भन त दिदी, के सघाउनुपर्छ? मेरो दिदीको घरमा चाहिँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या।
ए
ल के सघाउनुपर्छ?
छैन केही अब
यो काटिदिउँ कि
ए म त एक काटिहाल्छु नि त, बस्नु
म काटिदिन्छु नि, राख न। मलाई त केही पो काम गर्नु दिँदैन, फेरि आउँदैन भनेर हो कि खै।
होइन हौ, त्यो केटी
त्यो के भन्छ क्या, मन्दिरतिर यस्तो नरिवल फुटाउँदाखेरि क्या त्यो भित्र उयो के भन्छ अलिअलि कुहेको डरडरहरू हुन्छ नि, त्यो त राम्रो पो अरे त।
अँ ढोल ढोल। अँ अनि सबभन्दा राम्रो उनीहरू त्यहाँ बट्टामा कस्तो धरेर राखेर भने खान्छ, त्यो त सबभन्दा राम्रो।
अन्त त्यस्तो पो अरे त है,
मागेर ल्याउनु पर्ने पनि कस्तो कस्तो मिठो पो त त्यत्रोहरू पनि हुन्छ, त्यो पनि त्यतिकै खाने हो कि काटेर।
त्यस्तो पो अरे त। ल है, अँ यो चाहिँ यस्तो अरे, यस्तो अरे। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, पहिला पहिला यस्तो चक्लेट क्या, यो यस्तो पहिला पहिला यस्तो चक्लेट हामी कति खान्थ्यौँ कति होइन। म बुढा सुब्बा जाँदाखेरि यस्तो चक्लेटहरू कति, म जाँदा भन्दा पनि पहिला दिदीहरू जानुहुँदा पनि के जो जाँदा पनि, तर म चाहिँ खासै मलाई चाहिँ पहिला त्यति डुलाउँदैन थियो नि त होइन, अलिक म चाहिँ हेपाइमा परेँ कि क्या होइन, म चाहिँ अलिक सोझो थिएँ कि, अनि त्यसपछि
कोही बोल्यो कि के हो हेर त है बाहिर कोही आवाज जस्तो लाग्यो।
म सोझो थिएँ कि क्या हो कि, अनि त्यसपछि यस्तो चक्लेट चाहिँ मलाई कति मन पर्थ्यो क्या। अहिले चाहिँ बुढा सुब्बा जाँदाखेरि पनि क्या कति त्यहाँ चाहिँ चिनेको दिदीले दिनुहुन्छ नि त। अँ छैन कोही पनि। अहिले चाहिँ बुढा सुब्बा जाँदाखेरि त्यहाँ कोही छैन।
छैन, बुढाहरू हेर्न
बुढा सुब्बा जाँदाखेरि क्या कति त्यो दिदीले लैजा लैजा भन्छ नि त। अह आजकल त उमेर त रहेछ,
उमेर त हो जे पनि
उमेरै रहेछ है लेडिज एन्ड जेन्टलम्यान। यस्तो खाने पनि कति
बच्चामा हौ त्यही पनि रहर।
रहर पनि हुने, कति फेरि मिठो पनि लाग्छ क्या,
अब यो प्रसाद आगोमा चाहिँ पोल्दैन रहेछ, पानीमा उमाल्दो रहेछ, कस्तो हुन्छ है यसलाई पिल्छाउँदो रहेछ क्या दक्षिणकालीमा।
त्यस्तो हुन्छ। के चाहिँ ए तिते तिते हाल्नुपर्छ तिते।
त्यो चाहिँ अघि मोलमाल गरेको थियो नि त, अनि मोलमाल गरेको यहाँ उमालेर पनि अलिअलि डढाएको चुलामा।
ए अँ हुन्छ हुन्छ, तिते खान्छ। ल त्यस्तो छ है। ए यहाँ ठिक छ त।
मेरो कस्तो सेकुवा पोल्ने जाली बनाइराखेको थिएँ कि, तर ल्याउनु भनेको बाटो त्यही थियो, बिर्सेर कहाँ आइपुगेँ।
ल ल ल ladies and gentlemen, as you can see here, यहाँ मेरो दिदीको चाहिँ यस्तो दामी फुलहरू फुलिरहेछ नि त होइन, देख्नु सक्नुहुन्छ। सबै म तपाईँहरूलाई देखाउँछु यी यस्तो दामी क्या यो हो, यस्तो दामी फुलेको छ। तर सँगसँगै चाहिँ यहाँ थन्डरस्टर्म यो पनि यस्तो फुलिरहेको छ। अनि देख्नु सक्नुहुन्छ नि यस्तोरी यहाँ पानी परि पनि रहेको छ है अहिले, देख्नु सक्नुहुन्छ है मजाले यस्तो यी कालो भएर आएको छ क्या। अब देख्नु सक्नुहुन्छ यस्तो छ है मौसम चाहिँ, यी पुरा पानी झर्दैछ, पानी झरेको देख्नुभयो? ल देख्नुभयो नि होइन, पानी पर्दैछ। सो सबैजना मजाले बस्नु होला। दामी फुल फुलेको छ क्या दिदीको चाहिँ नि, दिदीको त फेरि फुल त खतरै हुन्छ नि त।
म चाहिँ प्लान्टहरू मात्रै उयो गर्छु होइन, त्यति धेरै यस्तो फुलेको फुलहरू उयो गर्दिनँ। दिदीको त फेरि बाहिरदेखि यहाँ भित्रसम्म क्या फुलेको, अब त्यस्तो छ है। हामीले चाहिँ यहाँको झरर गरेर होइन, यहाँ पुरा तरकारी यहाँ झरर गर्दै थियो नि त अघि, त्यही भएर बाहिरको पानी मजाले उयो गर्नै पाइनौँ कि लुगाहरू दिदीको भिज्यो। यो फापरको उयो हो। आमामामामामामा यस्तो दामी छ नि यार, यस्तो दामी क्या, यस्तो दामी देखिरहेको छ क्या अब। वाउ, के भन्नु र नि, मौसमको त, मौसम त यस्तो भिज्नु मन लाग्छ कि भिज्यो भने फेरि बिरामी भइहाल्छ क्या। म चाहिँ त्यस्तो छु क्या, गाह्रो छ मलाई त।
कस्तो
ल हाम्रो दिदीले चाहिँ नि यहाँ
काकालाई भन है भन्छु, को गर्छ त पागल।
फापरको ढिँडो मस्काउनु हुँदैछ, मस्काइहालौँ त।
कुरा पनि नसुनी मान्छेहरू कराउँछ के।
यो के भन्छ मिन र यो तुला राशिले त खतमै बनाउने भयो।
होइन हौ, कुरा नसुनी को त थर्काउँछ।
लु यस्तो छ है हाम्रो ढिँडो चाहिँ, यस्तो फोनमा कुरा सुनिँदैन। यो पिसिदिनु हो यहाँ,
पक्क म पिस्छु अहिले।
किन मलाई चाहिँ पिस्नु नदिएको? यो सेतोमा लाग्छ भनेर कि क्या हो?
अनि त्यो सेतोमा पनि लाग्छ,
उसलाई दिन्छु भनेको त पुरा सेतोमा लाग्छ भनेर।
सेतोमा लाग्छ, प्लस उयो हुन्छ कि
आया के हुन्छ, अलिक छिटो बोल न।
खोर्सानी पिस्नु सक्दैनस् कि त्यसमा, त जान्दैनस्।
त्यो उयो त्यो खुर्सानी
उयो के अरे त्यो सबै उछिटिएर लाग्छ क्या अहिले।
त्यो त भिजाउनु पर्छ त्यो खुर्सानी त।
म त्यत्तिकै पिसेर भए पनि
के गर्नु र, हुन त दिदी भनेको दिदी हुन्छ होइन, दिदी भए पनि तिमीहरू अलिकति बुद्धिमन्तीहरू नै छौ क्या मभन्दा धेरै।
सेतो लुगा लगाइरहेको छु।
मेरो पहिलादेखि नै अलिक बुद्धि नभएको हो क्या म, त्यही भएर पछि पढेको।
छ बुद्धि, यस्तो भात पनि पकाउनेमा बुद्धि नभए ठिक छ कि
के गर्नु,
अरू कुरामा होस् कि
भातिउन पकाउनु पनि बुद्धि छैन भने त भोकै भइँदो रहेछ, के गर्नु।
त्यो त जसो तसो त गरिहालिन्छ।
आया
मिठो पकायो भने त सबले हात मिठो भनेर बर्बाद हुन्छ, त्यो त ठिक छ।
ल साथीहरू, बुद्धि छैन मेरो अलिक।
तर त कविता अचेल मिठो पकाउँछस् पहिला?
के मिठो पकाएर दियो मैले माछा, त्यो झिँगे माछा।
होइन, जे पनि के मिठो पकाएको छौ के अरे मासुहरू पनि पहिला चाहिँ जान्दैन
अहिले चाहिँ पहिलाभन्दा अलिकति अलिकति आउँछ, अलिकति त्यति चाहिँ।
पहिला त कहाँ जान्दैन पिस्नु। मलाई त्यहाँ धरान बस्ने पकाएकै मलाई थाहा छैन भएको थियो। अनि तैँले तेरो हातको खाएको भए पो मिठो लाग्नु।
त्यही हो, म त पहिला त
पछि पनि मित्रे बरु पकाउँछ है मित्रे।
उता पहिल्यैदेखि मोमोसम्म सबै साथी उसलाई चाहिँ आउँछ, सबै कुरा नै आउँछ उसलाई चाहिँ।
के पुरै उसलाई इन्ट्रेस्ट आफै के ऊ चाहिँ
तर उसलाई जति खालको आए पनि मैले जस्तो मिठो त पकाउँदैन फेरि। किन त सबै कुरा भएको क्या।
पकाउँछस् पकाउँछस् साँच्चै
अचारहरू बनाउनु पर्यो भने मेरो त बर्थडेतिर त्यो कृष्ण दाईहरूलाई बोलाउँछु कि आम्मामामाम,
होइन। अहिले त
म त साँच्चै अहिले त प्रोफेसनल भएको छु है।
तेरो घरिघरि के म भ्लग हेर्छु कि कस्तो थुकाउँछ कि त्यो देखेर।
अहिले त त्यस्तो खासै ठुकाउने त भन्दा पनि म त आजकल भात खाँदा पनि पकाएर म त एक्लै नै खान्छु, एक्लै नै।
होइन होइन, पकाएर एक्लै पुरा खान्छस् नि धरानमा। ऊ आफूलाई कस्तो लाग्यो कि
अहिले त फेरि पुरा अहिले त युट्युबमा पनि त्यो उयो गरेर पुरा गफसफ चिटच्याट गर्दै खान्छु नि त अहिले त। पहिला त अलिक जान्दिनँ थिएँ र अहिले त आउँछ, आफै खान्छु, गम के गम खान्छु। त्यही भएर अहिले त अहिले हामी सुँगुर लम्पसार भएको छौँ दिदी र म पनि। अब कम्पिटिसनमै नै आउनु खोज्दैछु म पनि। कति केजी अरे दिदी?
63।
दिदी 63, म 49 भइसक्यो होला सायद अब त, किनभने अस्ति नै 48 थिएँ नि त। आमामा 50 पुग्नु आँटिसक्यो। वेट, गाह्रो छ गाह्रो।
को हो?
कहाँ मै हो नि।
ए तँ बोलेको
भ्लग बनाएपछि यसरी बोलिराख्नुपर्छ क्या तर्सिन्छ मान्छे।
ए यो ढिँडो मस्काउने कसो कसो
दुईटाले पक्रेर होला। मैले त अस्ति के भन्छ पोहोर भुइँमा अब के भुइँ गरेको नि के त नि।
मस्काएको थमनालाई बोलाएर एकचोटि सामान लिन आउँछु।
अँ मस्काएर खाएको। कान्छा थमन एकचोटि यहाँ आउनै, यहाँ आइज त कान्छा। हाँ काकाले फोन उठाइन अरे। लु छोडिदेऊ न त, अब आएन भने के गर्नु त हौ, फोन उठाइन भने।
आउँदैछ कि बा
बा आउँदैछ कि? लु छिटो आउन,
ढिँडो मस्काउनु नि
सरप्राइज ढिँडो मस्काइदेऊ न।
आउन।
ढिँडो हो।
ढिलो ढिलो गरेको।
अनि उर्मिला पुरा के अरे मस्काउनु बोलाउँछु भन्दै थियो त।
तिम्रो उर्मिलालाई यहाँ आउन।
लु न, लु त भन्छ।
छिटो गर्न यहाँ खै खै।
योमा बस्नु फेरि।
जे गर्नु पनि तेरो हत्तेरिका हत्तेरिका, खालि हत्तेरिकाको नला न।
यतिकै बस्दा हुन्छ। ल ल यहाँ यहीँ बस्ने, ल ल यहाँ बस।
अब ढङ्गै आउँदैन,
अब मस्का न खुइकी खुइ।
त्यस्तै खुइकी खुइची हौ।
लु हाम्रो सहरमा चाहिँ यसरी दुईजना चाहिन्छ ढिँडो मस्काउनु, खुइकी खुइ। जे भए पनि केटा मान्छे भनेको बल कम्ती हुन्छ, जस्तो सुकै होस् न यस्तो हुन्छ बल। अब त्यसै एक पुक दिँदा फेरि लुक्कै त्यतिकै हुने हो होइन नि।
झर्नु पर्छ क्या त्यो।
के
केटा मान्छेको बल ऊ एकै तालमा यो त।
भइसके जस्तो छ त।
गर्दा गर्दा नभएर यहाँनिर मस्का न एकछिन, अब माथि पकाउने माथि
ल है ल, ढिँडो खानु त गाह्रो पो छ त, मान्छेले भन्छ नि ढिँडो भनेर, ढिँडो कम्ती गाह्रो छ खानु। ए खानु त होइन, पकाउनु, मस्काउनु,
यताकोतिर यताकोतिर
ढिँडो मस्काउनु गाह्रो छ।
मैले मस्काउनु त मस्काएको छु कि
धन्न आउँछ क्या फेरि हाम्रो कान्छालाई आउँछ क्या।
ढेँडो खाएरै हुर्केको हो नि हौ।
हुर्किनु त म पनि ढिँडै खाएर हुर्केको, तर यो ढङ्ग चाहिन्छ हौ सबै कुरामा। यो पनि पढेँ,
म आमाले मस्काएको देखेको कि
यो पनि पढी लेखे जस्तै त हो नि, पातलो बुद्धि हुनेहरूले हो क्या।
यो चाहिँ प्र्याक्टिस जति उ गर, यो ढेँडोकै बारे त
यो सोली सोली बनाउँछ नि आमाहरूले के, साइड साइडमा सोली सोली बनाएर राख्छ नि, सानो ठुलो गर्दै।
त्यो हुन्छ। त्यो पनि देखेर आउने कुराहरू, गरेर जान्ने कुरा हो यो।
अब यो सधैँ खाइँदैन है।
कहिले काहीँ यो जुर्नुपर्छ हौ,
अँ हौ, आज के बित्न जुरेको हौ मेरो फेरि, कति भाग्यमानी छु क्या फेरि म, आज ढिँडो पनि पकाउँछ भनेर मलाई के थाहा होइन, म टोइकेको फापरको क्या,
नत्र त होइन। के अरे मतलब
ऊ भयो होला।
यति भाग्यमानी त।
अब माथि तर्काउनु ऊ
ल आयो, को आयो होला?
राम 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 राम।
राम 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 भन्नुभयो।
हजुर, को हुनुहुन्छ होला?
लु ए राम राम त भन्नुभयो।
ए तपाईँ नै?
काका चाहिँ तपाईँ नै हो?
हो।
ए लु नमस्कार काका।
ए हजुर, के गर्दै हुनुहुन्छ? यो त खोल्नुपर्छ होला, पस्नु न।
ढिँडो मस्काउँदै? ए हजुर, लु खोलेर आउनुहोस् है त काका।
आमामामामा, पानीले बाटोमा आउँदा आउँदै उता मेरोतिर पानी परेको थिएन, यहाँ आउँदा त
अन्त त्यही त फोन गर्दा पनि उठाउनु भएन। त्यही त सबैलाई त्यही छ।
दिदी जानुभयो फेरि?
काकाले के ओइ आमा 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 गर्छु क्या मलाई, म पनि यस्तो हेर्छु फेरि राधा जस्तो पो देख्छु कि, अनि फेरि आमामा त भन्नुभयो तपाईँ नै हो काका।
मलाई पो भन्नुभयो
आमा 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 भयो है।
मजाले हेर्नु भोजपुरै बोल्नुहुन्छ नि त।
खोइ समुना चाहिँ।
आउँदै पर छेकिरहेछ पानीले फुर्सलमा।
कुर्सल
बस्नु है, आउँदैछ त्यहीँ हो।
यता छ कुर्सी,
पर आएर पुरा चप्पल छ काका, यहाँनिर अलिक पर हेर्नु त चप्पल छ होला।
यता छ चप्पल चाहिँ।
हो त हो त, हुन्छ।
हो त्यो लाउनु
ए यो थमनेको चप्पल रहेछ, यो त मेरो चप्पल हो। अन्त अलिक यो तातो छ,
हुन्छ। आऊ ढिलो यहाँ बस्यो।
चप्पल चाहिँ यस्तो किन्नु पर्ने रहेछ कि।
लपक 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 हुन्छ क्या अनि थमन छिटो फोन गर्ने यहाँ फेरि जान्छ भने म बस्छु, त्यो म पिस्छु।
तातो न तातो लपक लपक। लु न यो थमन यहाँ पनि उयो हौ
उहाँ चाहिँ
यी मेरो ठुली आमाको छोरी,
छोरी।
देमाको छोरी।
ए देमाको
देमाको छोरी।
हजुर आम्मामा भन्नुभयो कि म फेरि यस्तो हेर्छु भाइ जस्तो लाग्यो क्या, राधा क्या, राधा
प्रसाद खान
ए
राधा जस्तो लाग्छ।
ए ठिकै छ त।
सानीको छोरा।
तर यसले चाहिँ भने
अनि रेनकोट लगेको होला नि।
सजिलो के यो यस्तोले वास गर्नु
ज्ञानी हुनुपर्छ क्या, ज्ञानी। यसरी अघि लगाएको जुत्ता अब हाम्रो भाइले यसरी सफा गरेर पुरै राख्छ। लु लु सुरु तर सफा त सफा छ त नि।
ए त्यो त हो नि। मैले म्याप लगाएको, म्याप नहेरिकन आएको त उ तल छिरेछु।
सबै र पनि उयो छ दागहरू
यहाँ आउने चाहिँ बाटो नै है।
अँ तलबाट यस्तो घुमेर आएको।
मेरो भाइ एकदम ज्ञानी छ क्या, पुरा सरसफाइ गर्दैछ है ऊ जुत्ताको।
यहाँ निस्केपछि ए बाटो पार्टी हो त्यो रोक्दै आइपुग, कता आइपुगेन कि उता उता गयो।
यस सेतो जुत्ताको त पोले हाम्रो मेसी, welcome welcome back Messi. खोइ त आइता कस्तो भयो त फुटसलमा अनि? दामी हो र?
ट्याकल हान्नु कसले?
कसले खोइ त मेसी मेसी ल ल ल ल समर कट कसले काटिदिनु हौ?
आयर्सले। समर कट थाहा छैन।
थाहा छैन हो।
ए मामाले काटिदिनु भएको
ल आइपुगिसक्यो। ऊ चाहिँ नि फुटसल पुगेको, फुटसल गएको थियो नि त अघि होमवर्क गर्दाखेरि नै होमवर्क अलिकति नभ्याएर चाहिँ हो क्या यो।
होइन हौ, यो त पानी हो, रेनको हो, रेन।
अनि त्यसपछि भर्खर आइपुग्यो। यस्तो फेरि यहाँ चाहिँ यति धेरै पानी पर्छ नि त, अनि पानी पऱ्यो अनि पानीले भिज्यो बिचरा। यहाँ भर्खर आइपुग्यो। अनि लु छ्यामा यहाँ यस्तै हाम्रो छ्यामा पनि भिजेर बढी डन हो नि फेरि छ्यामा हो।
मैले पुऱ्याएर अनि फेरि यिनीहरूलाई
कसले ल्याइदियो
एल्बुलाई चाहिँ
पुऱ्याउँछु भन्नु।
ल्याउँदै थियो यता पर।
दिल्ली खेल्नु जाने हो।
भर्खर खाजा खाएर आएको अरे हौ। ल हाम्रो चाहिँ यहाँ भात पस्कै भइसकेको छ। अनि हाम्रो छ्यामाले यहाँ छिचिमिन छ्यामाले चाहिँ के गर्नु हुँदैछ त यहाँ? पापड बाँड्नु हुँदैछ है। उहाँ चाहिँ छिचिमिन हुनुहुन्छ, उहाँ चाहिँ तुलो।
बिन
लु हाम्रो चाहिँ यस्तो भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ है।
बोलाएको अरे
यहाँ आऊ भात खानु होइन
लु पस्किसक्नु भएको छ। हाम्रो छ्यामाको बोली नै यस्तै हो क्या, बोली नै यस्तै हो क्या,
यता आऊ।
भान्जा ल्याइदेऊ न
होइन छ्यामा?
तँलाई तरकारी
होइन छ्यामा? खोइ हाम्रो आमाहरूले जस्तो यस्तो यस्तो पार न हौ, त चाहिँ के पाराले ढिँडो पनि यस्तो हुन्छ दिदी?
सक्दिनँ खानुहुने।
के भन्छ खाएर आएको अरे बिचरा।
भर्खर खाजा खाएको? ले भर्खर खाजा।
अहिले सार्दा हुन्छ नि, भर्खर खाजा खाएको। लु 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 लु
कस्तो भयो है तर
साङ, लु साङ स्टार्ट गर्नु।
यसो खाँदा त मिठो
जस्तो भए पनि
माम
भइरहेको छ।
मिठो मानेर खाऊ है।
माम स्टार्ट। ल हामीले अब माम स्टार्ट गऱ्यौँ है। लु सबैजना, यो चाहिँ दक्षिणकालीको प्रसाद है। सिसिसी सिसिसी
त्यो चाहिँ बिना हुन्छ होला हौ
के अरे?
ढिँडो राम्रो हो नि।
त्यो चिची है सबै हालिदिन्छु म।
My God,
त्यो राम्रो तरकारी बिना खाइँदैन थियो, अहिले किनेर
गिलास अलिक अगाडि आऊ के छोरा।
होइन अगाडि आयो भने देखिँदैन नि त।
खानुपर्छ। गाह्रो छ।
लु लु खाऊ लु।
ओह गर्मी भएर मेरो फापरको ढिँडो,
ए ए ए
के को ढिँडो अरे यो? फापरको ढिँडो
खोइ भातै देखिँदैन नि तिमीहरूको।
देखाइसकेको अघि नै।
गएर आएको
तिमीलाई मैले फोन पानी पऱ्यो, मान्छे फोन गरिहालेँ।
कसले फोन किया?
म त्यहाँ काम परेको एउटा भाइ आएको थियो कि, अनि
टाढो भयो,
बिजन इसारा, बिजन इसारा,
यस्तो दामी भएछ।
अर्को दिन त कस्तो छ ढिँडो?
बिजन इसारा परेछ।
दामी छ, दामी, साह्रै मिठो छ।
नि त
उनीहरू पनि के जस्ता भयो है अनुहारहरू।
ठिक छ।
के हुन्छ हौ यसलाई त सब्जी होइन त, मासु पो त।
मलाई त ठिक छ।
खानु है तरकारी।
यो मासु भन न, कस्तो सब्जी भन त।
मासु होइन, कस्तो सब्जी भनेको?
ए उ पो रहेछ भन
मम्मीलाई यो खम्ती राख्छु।
भन। यी भालेको खुट्टी, भालेको खुट्टी।
कस्तो खानु नपाइकन बस्छ अनि हामी चाहिँ नखानु भालेको खुट्टी।
घटाउनु नि त, खानु खानु
होइन भयो, मलाई पुग्छ हौ।
खानु अलिकति हुँदैन
ए
होइन
त्यसरी।
खाने लु खाऊ न खाऊ, हुन्छ अहिले खायो भने
एकछिन घटाउनु हुँदैन हौ, के साह्रो थपिहालेको।
अचार।
थपिदिन्छु म फेरि।
सुरु गर्न
अचार
त्यही त
बस त।
अचार कता हो? ए
हिरो
मलाई त पुग्छ नि।
यस्तो दामी छ।
अलिकति खानुपर्छ।
त्यही त हो,
छोरा धेरै नखानु न अचार।
खानु त देऊ न है।
ढिँडो खानु पर्दैन।
खाने अझै
पिरोले
अस्ति यता चाहिँ पानी परेको, उता चाहिँ पानी नै नपरेको कि मेरो किन।
त्यस्तै हुन्छ, रोडमा आगो
पिरोले अहिले
खानु है।
परिहाल्छ, आगो।
ढिलो खाने भन्दैछ, खोर्सानी भन्यो नि त्यो पिरो के ढिलो नि पिरो छ
अघि उता जाँदै
ढिँडो
सानोसँग
पानी पर्दैछ पर्छ गरेको थिएन है।
ढिँडो पुरै छ है ढिँडो।
आज त मलाई अडामको याद आयो तर ढिँडो देखेर।
कराम खान्छ।
कम्ती खाँदैन नि।
पापड खानु न खानु
खाने।
छैन।
तपाईँ खानु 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 भयो, टक्कै भयो।
हुन्छ पापड खान्छु। भान्जा तपाईँलाई त ढिँडो दिइनँ नि, नखानुहुन्थ्यो होला, तर मम्मी ढिँडो खानु होइन।
ढिलो त खानुपर्छ है, पछि साह्रो हुन्छ। यस्तो यस्तो नहाल्नु यो अनि यो त
खानु खानु मम्मी लगाइदिन्छु अलिकति
सोचेर मात्रै खाने हो कि यो
नगर नि दिदी, एकछिन लाज लाग्दैछ।
ढिँडोको त यही हो क्या, तरकारी थोरै खाने हो ढिँडोमा।
पिरो हुनुपर्ने के तर
होइन छेमा?
होइन अचार
लु हाम्रो त यसरी प्लेटहरू निस्किन्छ मजाले। अचार यस्तो मिठो। ल मेरो दिदीलाई चाहिँ एकदमै
सबै कुरो मिठो कसले बनाउनु भएको हो, भतिजीले नै होला।
त्यही त, त्यही त
मैले
यस्तो दामी भएछ, मिठो भएछ।
मैले बनाएको
दिदीले बनाएको त केही पनि नमिठो हुँदैन।
समुनाले
ल हामी चाहिँ यस्तो छौँ है। हाम्रा सँगैका साथीहरू कहाँ कहाँ पुगिसके खाएर, हामी चाहिँ अझै यहीँ छौँ।
म पर्खिँदैछु तपाईँहरूलाई।
हामी चाहिँ यहीँ छौँ है। ल यस्तो छ है साथीभाइहरू। अब यहाँ लेखेको पनि हुनुपर्छ कि यस्तो खानु पनि फेरि, होइन?
हो।
सधैँ मेरो चाहिँ यही लेखेको हुँदो रहेछ।
म त कहाँको कहाँको मान्छे आइपुगेँ।
त्यही त, मलाई पनि थियो।
त्यतातिरै जुराउँछ अरे।
ए पाटी गाउँ, पाटी गाउँ, पाटी गाउँ।
तर बस्नुहुन्छ सिरुटार।
दिल्पा नागी।
अहिले त छिमेकी सिरुटार।
ए अहिले यता बस्नुहुन्छ?
लुबु सिरुटार।
ए ठिक छ त। ल सबै जे भए पनि जुरेको पो त काका, जुर्नुपर्छ क्या, सबै जुर्नुपर्छ त्यही त, नत्र भने आज कहाँ।
जुरेको। घरमा लाइट बाहिर बालेर हिँडेको छु एक्लै, कोही आयो भने यसो हेरेर जान्छन् भनेर।
लु खाने चाहिँ सबैजना होइन, अनि त्यसपछि काम गर्ने चाहिँ हाम्रो छ्यामा जुठा भाँडा गर्ने चाहिँ, अनि यता पुसपास गर्ने हाम्रो दिदी।
अहिले चाहिँ अब 10 यहाँ आइपुग्नुलाई 10 15 10 मिनट जस्तो लाग्ने रहेछ। 10 मिनटमा।
लु अब दिदी पुस्नु हुँदैछ, म चाहिँ यतातिर लाग्नु पऱ्यो। एकछिन खाइसकेपछि एकछिन आराम पो गर्नु पऱ्यो। यहाँ पेट उकालो, पेट त उकालो लाग्यो, त्यही भएर यता कोठातिर बस्नु पऱ्यो। आम्मामामा पेट त सानो त भएन त। Oh my god, oh my god, what is this? खानु पनि थोरै भए पो है। राम राम राम। ल अहिले चाहिँ हामी खाइसकेको छौँ। ल अहिले भने चाहिँ म अब रुममा दिदीहरूसँग एकछिनमा गफ गर्ने हो होइन, अनि एन्ड then एकछिनमा गफ गरेर अनि सुत्ने। Thank you for watching everyone, stay tuned, do not forget to like, share and subscribe. Bye.